दर्शकवृन्द नमस्कार, म महानन्द भट्ट, मालिका संचार.कममा यहाँलाई स्वागत छ। मालिका संचार.कमका लागि आज हाम्रो एकजना पाहुना हुनुहुन्छ, आयुर्वेद तथा प्राकृतिक चिकित्सा शास्त्रका एकजना विशेषज्ञ डाक्टर प्रविण थापा। मैले उहाँलाई ढिला नगरिकन हाम्रो स्टुडियोमा उहाँलाई निम्त्याउँछु। सर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु, हजुरलाई?
ठिक छ सर।
हजुर।
सर के छ सर, मैले तपाईँलाई आयुर्वेद क्षेत्रको र चिकित्सा त्यो प्राकृतिक चिकित्साको बारेमा मैले हाम्रा दर्शक श्रोताको लागि एउटा सानो क्वेसन गर्न चाहेँ सर, यसबारेमा बताइदिनु न।
धन्यवाद सर्वप्रथम तपाईँलाई यो प्रश्न सोध्नुभएकोमा मुरीमुरी। र यो अहिलेको 21औँ शताब्दीमा मानिसहरूले चाहिँ कस्तो हुन्छ भने एउटा प्रविधिबाट उपचार गर्दै जाँदाखेरि चाहिँ तपाईँको त्यसबाट चाहिँ राम्रो र सफल हुँदै गइसकेपछि तपाईँको चाहिँ जस्तो त्यसबाट चाहिँ तपाईँको गर्दै जान्छन् र त्यसबाट भएन भने चाहिँ विकल्पमा तपाईँको चाहिँ वैकल्पिक प्राकृतिक भनेको अल्टरनेटिभ ट्रिटमेन्टमा चाहिँ तपाईँको त्यसबाट भएन भने अर्को प्रविधिबाट पनि उपचार गर्दै जान्छ। त्यसमा अर्को भने जस्तो कुनै तपाईँको प्राकृतिक हुन्छ, कुनै चाहिँ आयुर्वेदिक प्रविधि हुन्छ। र आयुर्वेदिक भने चाहिँ तपाईँको परापूर्वकालदेखि नै चलिआएको, नेपाललाई हरियो वन नेपालको धन भन्छ र यहाँ हरेक किसिमको चाहिँ वन जङ्गल तथा अब प्रकृति सौन्दर्यले भरिएको देशमा एउटा तपाईँको पहिलो स्विजरल्यान्ड भनिन्छ। र यस वन जङ्गल अन्तर्गत चाहिँ तपाईँका अब कस्तो हुन्छ भने बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्को बिड भन्दाखेरि त्यही छरिएर तपाईँको त्यही वन जङ्गलमा तपाईँको चाहिँ उत्पत्ति आफसे आफ उत्पत्ति भएर आएको त्यसलाई चाहिँ उत्खनन तथा त्यसलाई चाहिँ जस्तो अब प्रयोग गर्दै अब आउने क्रममा चाहिँ विभिन्न किसिमको जडीबुटीलाई चाहिँ चूर्ण तथा क्याप्सुलहरू, चूर्ण भनेको चाहिँ पाउडरको रूपमा त्यसलाई सम्मिश्रण गराएर चाहिँ तपाईँको अब जस्तो प्रयोगमा ल्याएर चाहिँ उपचार गरिन्छ। र अर्को त्यही चूर्णलाई चाहिँ क्याप्सुलको रूपमा पनि तपाईँको र ट्याब्लेटको रूपमा पनि परिवर्तन गराएर उत्पादन गराएर चाहिँ तपाईँको बिरामीहरूलाई प्रयोग गर्ने प्रविधिलाई चाहिँ तपाईँको आयुर्वेदिक भनिन्छ। र प्राकृतिक भनेको चाहिँ जस्तो हाम्रो शरीरमा चाहिँ तपाईँको चाहिँ मानव शरीरमा पाँचवटा तत्त्व मिलेर मानिसको सृष्टि भएको छ, त्यही अनुसार प्रकृतिमा पनि पाँचवटा तत्त्व नै छ पृथ्वीमा। त्यसमा जस्तै एउटा चाहिँ तपाईँको सौर्य हुन्छ, त्यसमा अर्को भनेको जल हुन्छ, त्यसमा अर्को भनेको चाहिँ तपाईँको माटो हुन्छ, अर्को भनेको चाहिँ तपाईँको चाहिँ जस्तो त्यही अनुसारको चाहिँ जस्तो खानेयुक्त वस्तुहरूलाई प्रयोगमा ल्याएर पाँचवटा तत्त्वलाई सम्मिश्रण गराएर युज गर्ने प्रविधिलाई प्राकृतिक भन्छ। प्राकृतिक र आयुर्वेदिक एक अर्का बिचमा घनिष्ठ सम्बन्ध भएको कारणले गर्दा खानपान तथा विकृतिसँग चाहिँ त्यसको चाहिँ एक अर्का बिचमा चाहिँ मेलमिलाप र त्यसमा तपाईँ केही कमी कमजोरी भयो भने मानिसलाई रोग लाग्दछ। त्यही भएर प्राकृतिकबाट गर्ने प्रविधिमा कुनै हानि नोक्सान छैन। र अर्को आयुर्वेदिक भनेको चाहिँ तपाईँको त्यसमा पनि अब खानपानमा चाहिँ तपाईँको अमिलो पिरो र विभिन्न किसिमको खानपानलाई चाहिँ प्रयोगमा ल्याएर गरिने प्रविधिलाई चाहिँ आयुर्वेदिक प्रविधि भनिन्छ।
सर मैले तपाईँलाई अर्को प्रश्न गर्न चाहेँ, नेपालमा जो अहिले प्राकृतिक चिकित्सा पद्धति र आयुर्वेदिक चिकित्सा पद्धतिले काम गर्ने तरिका के छ सर? यसबारेमा के भइरहेछ, यसको बारेमा केही उपचार पद्धति कसरी गइरहेछ?
जस्तो प्राकृतिक पनि तपाईँको कस्तो हुन्छ भने तपाईँको शरीरलाई चाहिँ तपाईँको चाहिँ जस्तो अब मानव त कुनै अब जस्तो यो केमिकल कुनै पनि जस्तो औषधिबाट त बच्ने होइन। प्रकृति भनेको पृथ्वीमा नै मानिसको जन्म लिन्छ, उत्पत्ति हुन्छ र प्रकृतिमै ऊ आफू एक अर्का बिचमा आफै चाहिँ तपाईँ उत्पत्ति भएर एक अर्का बिचमा ऊ माटोमा नै मिसेर जाने भएको कारणले गर्दाखेरि प्रकृतिसँग चाहिँ मानवको चाहिँ एक अर्का बिचमा घनिष्ठ सम्बन्ध छ। र त्यस साथसाथै अब जस्तो हामीले चाहिँ विभिन्न किसिमको रोगहरू भनेको जस्तो कुनै पनि शरीरमा इम्युनिटी पावरहरू कम भयो भने, कमी कमजोरी भयो भने रोगले समात्ने गर्छ, ग्रसित गर्छ। त्यो विषादी खानपान र तपाईँको विभिन्न किसिमको अशुद्ध केमिकल फर्टिलाइजेसनहरू चाहिँ प्रयोगमा ल्याएर मानवले चाहिँ त्यो खानपानलाई प्रयोगमा ल्यायो भने चाहिँ त्यो खानेकुराले चाहिँ मानिसको शरीरमा चाहिँ असर गर्दछ। त्यसमा चाहिँ कुनै तत्त्व भनेको जस्तो पाँचवटा तत्त्वमा एउटा तत्त्व कम भयो भने चाहिँ मानिसलाई रोग लाग्दछ। त्यही भएर प्रकृति र आयुर्वेदिक चाहिँ एक अर्को बिचमा घनिष्ठ सम्बन्ध जसरी हुन्छ त्यही अनुसारमा आयुर्वेदले गर्ने काम भनेको इन्टरनल तपाईँको भित्रबाट चाहिँ हाम्रो शरीरको विभिन्न किसिमको कीटाणु भनेको बाहिरबाट आउने विषादी कीटाणुहरूलाई चाहिँ त्यसले चाहिँ के गर्छ हाम्रो शरीरमा चाहिँ मुटु फोक्सो कलेजोदेखि ज्ञानेन्द्रिय पार्टहरूमा चाहिँ र भित्री तपाईँको चाहिँ नसा र तपाईँको स्नायुहरूलाई चाहिँ त्यसले के गर्छ रोगले ग्रसित गर्ने गर्छ। र अर्को भनेको आयुर्वेदिक भने चाहिँ त्यही आयुर्वेदिक औषधिले नै तपाईँको चाहिँ त्यो शरीरमा चाहिँ प्रक्षेपण गराएर खानपानमा चाहिँ प्रयोग गर्ने प्रविधिलाई चाहिँ आयुर्वेदिक भनिन्छ। र आयुर्वेदिक र प्राकृतिकको बिचमा चाहिँ एक अर्का बिचमा जस्तो घनिष्ठ छ त्यही अनुसारले चाहिँ अब दुइटालाई नै तपाईँ सम्मिश्रण गरेर प्रयोगमा ल्यायो भने चाहिँ सुनमा सुगन्ध भने जस्तै एकदम महत्त्वपूर्ण रूपले चाहिँ मानवको चाहिँ रोग तथा विभिन्न किसिमको बिरामीहरूलाई चाहिँ त्यसले चाहिँ के गर्छ भने निदान गराएर चाहिँ मानिस चाहिँ निरोगी हुन्छ भन्ने मलाई लाग्दछ।
आयुर्वेद र प्राकृतिक चिकित्साको क्षेत्रमा तपाईँको अनुभव कहिलेदेखि छ सर? कति वर्ष भयो तपाईँलाई यसमा निरन्तरता दिएको?
अहिले मैले नेपालमा तपाईँको लगभग 27 वर्ष जति भयो नेपालमा यो प्राकृतिक प्लस यो आयुर्वेदिक उपचारमा चाहिँ तपाईँको चाहिँ लागि परिरहेको र विभिन्न किसिमको तपाईँको बिरामीहरूलाई चाहिँ तपाईँको उपचार गर्दै जाने क्रममा चाहिँ जस्तो धेरै जसो चाहिँ सबै शरीरलाई साइड इफेक्ट नगरिकन र त्यही पञ्चतत्त्वहरूलाई चाहिँ प्रयोगमा ल्याएर जस्तो तपाईँको चाहिँ ढिके नुन भयो, त्यसबाट गर्ने तपाईँको पञ्चतत्त्व मालिस गर्ने चाहिँ तेलहरू भयो, त्यसपछि गएर एउटा चाहिँ तपाईँको शरीरलाई हानि नोक्सान नगरी अपरेसन नगरिकन एउटा मेकानिजम तपाईँको चाहिँ नसासँग आधारित गराएर चाहिँ मेसिनहरूबाट पनि उपचार गरिन्छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा अल्टरनेटिभ वैकल्पिक प्राकृतिक चिकित्सा भनिन्छ। र दोस्रो कुरा भनेको चाहिँ यो उपचार गर्दै जाने क्रममा चाहिँ अब धेरै मान्छेहरू अब औषधि र विभिन्न किसिमको इन्जेक्सन, विभिन्न किसिमको अपरेसनहरू गर्छन्, त्यसबाट भएन भने चाहिँ लास्ट अवस्थामा चाहिँ तपाईँको मेरो प्रविधि यस आयुर्वेदिक प्रविधि र प्राकृतिक चिकित्सामा आउने गरेको कारणले गर्दा म धेरै खुसी छु।
अहिलेसम्म तपाईँसँग जुन प्राकृतिक र आयुर्वेदका बिरामीहरू त्यो विधि लिने होइन, त्यो उपचार पद्धति लिने बिरामीहरूको के छ सर सरदर उपचार भनौँ न उपचारलाई होइन तपाईँले कतिसम्म गर्नुभएको छ, कति सङ्ख्याको हिसाबमा कतिजनासम्मले तपाईँलाई?
दिनको तपाईँको त्यही 6-7 जना हुन्छन्। 6-7 जना पनि तपाईँको अरू चाहिँ तपाईँको कस्तो हुन्छ भने क्याम्पहरू शिविरहरू गर्दै जाँदाखेरि त्यस्तै 25-30 जना जति हुन्छन् दैनिक रूपमा।
सफलता दर के छ सर?
सफलता तपाईँ बिरामीहरूलाई यसमा तपाईँको त्यस्तो डक्टर फी भनेको मैले लिएको छैन र त्यो अनुसार तपाईँले बिरामीहरू त एउटालाई नराम्रो भयो भने एउटाले अर्को चाहिँ तपाईँको बिरामीलाई प्रचार प्रसार गर्दै जान्छ।
होइन, बिरामी निको हुने दर के?
त्यो अरू मिडियाहरू हरेक किसिमको चाहिँ जस्तो सूचना भन्दा पनि बिरामी नै खुसी भएपछि बिरामीले उसले आफ्नो नाता कुटुम्ब र उसको आफ्नो रिलेटिभ नजिकका आसपासका बिरामीहरूलाई प्रचार गर्छन् र उसले एक्लै अर्काले गर्दाखेरि चाहिँ तपाईँको दैनिक रूपमा चाहिँ बिरामीहरू चाहिँ 25, 26, 27 जना जति तपाईँको चाहिँ दैनिक रूपमा उपचार गरिरहेका छन् मबाट सेवा।
आयुर्वेद र प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार गरिएकाहरू सन्तुष्टि हुनुहुन्छ त?
सन्तुष्टि छन् बिरामीहरू। तपाईँ कस्तो हुन्छ भने एक त शरीरमा हानि नोक्सान छैन, दोस्रो कुरा भनेको उसलाई चाहिँ तपाईँको भित्र जरादेखि नै त्यसले उन्मूलन उत्पत्ति जस्तो तपाईँको चाहिँ साइड इफेक्ट नगरिकन गर्नुभएको कारणले गर्दा जरादेखि नै निर्मूल भएको चाहिँ धेरै बिरामीहरू छन् र ती बिरामीहरू चाहिँ तपाईँको चाहिँ अहिलेसम्म पनि खुसी छन् र खुसीको साथसाथै उनीहरूले चाहिँ के गरेछन् भने तपाईँको अबदेखि चाहिँ तपाईँको विषादीयुक्त वस्तु र कुनै पनि केमिकलहरूबाट चाहिँ हाम्रो शरीरलाई चाहिँ अब फाइदाजनक छैन भन्ने चाहिँ उनीहरूलाई महसुस भएको छ, फाइदै छ।
यो प्राकृतिक र आयुर्वेदको जो चिकित्सा प्रणाली र यसको उपचार पद्धतिलाई नेपालको दूरदराजसम्म पुगाउनको लागि राज्यले के कस्ता भनौँ न यो रणनीतिहरू अपनाउनु पर्ला, यसबारेमा के छ तपाईँको सुझाव सल्लाह राज्यलाई के छ?
अब अहिले कस्तो छ भने पहिलादेखि नै तपाईँको चाहिँ कस्तो छ भने यो स्वास्थ्य क्षेत्रमा तपाईँको जस्तो अब शिक्षा क्षेत्रमा खानेपानी क्षेत्रमा धेरै राजनीतिले चाहिँ तपाईँको चाहिँ यसमा सेवाहरू त्यसलाई समेटेको कारणले गर्दाखेरि तर राज्यले पनि के गर्नु पर्यो भने यो क्षेत्रमा राजनीति भन्दा पनि सेवामूलक रूपले चाहिँ र कुनैलाई चाहिँ जस्तो तपाईँको चाहिँ कुनै पनि आर्थिकमा चाहिँ जस्तो तपाईँ मार र भार नपर्ने किसिमले चाहिँ यसलाई सेवा दिनुपर्छ भन्ने मलाई लाग्छ। तर मेन कुरा यसलाई चाहिँ के गर्नु पर्यो भने छुट्टै तपाईँको राज्यले चाहिँ स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा भने जस्तै स्वास्थ्यमा चाहिँ बढी रूपमा चाहिँ अब जस्तै यसलाई पहल गराएर र यसलाई छुट्टै कोष खडा गराएर यस क्षेत्रमा पनि लगानी गर्यो भने चाहिँ हाम्रो देश अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँको चाहिँ यसको आयुर्वेदिक र प्राकृतिकको चाहिँ तपाईँको चाहिँ जस्तो टेवा र यसको नाम चाहिँ पुर्याउन सकिन्छ भन्ने मलाई लाग्दछ।
प्राकृतिक चिकित्सासँगै योगालाई पुनः जोड्न सकिन्छ?
सकिन्छ। योगा भनेको चाहिँ तपाईँको जस्तो आफूले सिकेर तपाईँको आफ्नै व्यक्तिगत रूपमा चाहिँ घरमा सबै सदस्यहरूलाई चाहिँ त्यसलाई पालना गरेर उपचार गर्ने हो, त्यो चाहिँ ह्युमन तपाईँको बिइङ भयो। प्राकृतिक भनेको चाहिँ तपाईँको यसमा चाहिँ विशेषज्ञ र प्लस तपाईँको यसमा चाहिँ अध्ययन गराएर कुनै विशेषज्ञबाट गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको विशेषज्ञहरूकहीँ गएर अब कोर्स पुरा गराएर चाहिँ उपचार गर्नुपर्छ।
नेपालमा प्राकृतिक चिकित्सासँगै जो आयुर्वेद क्षेत्र ठुलो क्षेत्र छ, जस्तो हाम्रा खनिज जल जमिनमा जति पनि होइन भनौँ न औषधिजन्य वस्तुहरू भनौँ न बिरुवाहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ नेपालमा कसरी प्रशोधन गरेर नेपाली जनताको लागि चाहिँ सस्तो दरमा औषधि उत्पादन गर्न सकिन्छ आयुर्वेद क्षेत्रमा, के छ तपाईँको भनाइ?
अब यसमा त तपाईँको विभिन्न किसिमका जडीबुटीदेखि लिएर विशेषज्ञ त नेपालमा छन्।
हजुर।
तर मेन कुरा कस्तो भने यसलाई प्रशोधन गर्न र तपाईँको चाहिँ विभिन्न किसिमको यसलाई चाहिँ अब सङ्कलन गर्नको लागि र सङ्कलन गरेका त्यो औषधिहरूलाई चाहिँ तपाईँको चाहिँ अब प्रशोधन गराएर तपाईँलाई चाहिँ त्यसलाई चाहिँ चूर्ण तथा क्याप्सुलमा झार्नको लागि चाहिँ विभिन्न किसिमको यान्त्रिक मेकानिजम मेसिनहरू चाहिन्छ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ अब टेक्निसियनहरूको चाहिँ ज्यादा मात्रामा चाहिँ अब यसको ज्ञान प्राप्त गराएर मेसिन तथा टेक्निसियनहरूको चाहिँ आवश्यक पर्दछ। त्यो चाहिँ दक्ष चाहिँ अब राज्यले चाहिँ अब ज्ञान दिएर सिकाएर ती प्राविधिकहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ के भन्छ अनुरोध छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
र हाम्रो मालिका सञ्चार.com हेरिबस्ने तमाम प्राकृतिक चिकित्सा पद्धति र हामीले होइन जो उनीहरूले चाहिँ हाम्रो यो पद्धति लिएपछि हामी चाहिँ सफल हुन्छौँ भन्ने आम जनसमुदायलाई तपाईँले के भन्न चाहनुहुन्छ? मालिका सञ्चार.कमको माध्यमबाट के भन्न चाहनुहुन्छ सर?
अब यसमा तपाईँको सेवा लिन चाहन्छन् बिरामीहरू भने मैले चाहिँ अब राज्यमा विभिन्न किसिमका जस्तो ग्रामीण क्षेत्रहरूदेखि लिएर काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूदेखि लिएर विभिन्न जस्तो भक्तपुर, तपाईँको विभिन्न किसिमको काभ्रे, विभिन्न जिल्लाहरूमा चाहिँ जस्तो 14 75 14 अञ्चल 75 जिल्ला भन्थ्यो, अब अहिले 77वटा जिल्लामा चाहिँ तपाईँको यसको चाहिँ माग पुरा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यही अनुसारको चाहिँ अब बिरामीहरूले चाहिँ धेरैजसो अब विकृति विषादी खानपानलाई चाहिँ मध्यनजर गराएर यो प्राकृतिक प्रविधिबाट गर्दै जाँदाखेरि घरको मेन कुरो भान्सा प्लस तपाईँको घरको खानपान र विभिन्न किसिमको विषादीयुक्त वस्तुबाट चाहिँ टाढा रहनु भन्ने मेरो अनुरोध छ। र त्यसको साथसाथै अब बिरामीले पनि के हुनुहुन्छ भने सबभन्दा पहिला मैले चाहिँ के कुनै खानेकुरा खाँदाखेरि कुन रोगलाई कसरी फाइदा हुन्छ र त्यो अन्तर्गत हामीले कुन ज्ञान प्राप्त गरेर कसरी चाहिँ उपचारमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ म उहाँहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ अब यस मालिका सञ्चार माध्यमबाट चाहिँ अब टाइम टाइममा तपाईँको चाहिँ फुर्सद अनुसारले चाहिँ विज्ञापन प्लस यसको जानकारीहरू गरिदिन्छु। र त्यसको साथसाथै यसमा हाम्रो पञ्चतत्त्वयुक्त वस्तु र विभिन्न किसिमको औजारहरू पनि छ, त्यो औजारको ज्ञानहरू पनि मालिका सञ्चारबाट चाहिँ अब यो स्वास्थ्य क्षेत्रको आधारमा चाहिँ मैले चाहिँ प्रचार प्रसारण प्लस त्यसको चाहिँ तपाईँको विज्ञापन गराएर जनता समक्ष चाहिँ अन्तरात्मादेखि नै तपाईँको त्यसको विषयमा चाहिँ ज्ञानहरू दिन्छु भन्ने मलाई आशा लाग्दछ। त्यसको लागि यो मालिका सञ्चारलाई चाहिँ मेरो मुरी मुरी धन्यवाद र यसमा दुई शब्द बोल्न दिएकोमा चाहिँ अन्तरात्मादेखि हृदय हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार।
हुन्छ, धन्यवाद सर, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई म पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हाम्रो मालिका सञ्चार.कम हेर्दै सुन्दै र हाम्रो मालिका सञ्चारलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यसलाई चाहिँ अपग्रेड गर्नको लागि र जनताका हरेक तमाम समस्याहरूलाई, स्वास्थ्यका समस्याहरूलाई प्राकृतिक चिकित्सा कसरी हामीले चाहिँ उनीहरूलाई निको पार्न सक्छौँ र कसरी आयुर्वेदको चिकित्सा पद्धतिबाट निको पार्न सक्छौँ भन्ने विषयमा हामी फेरि पनि यस्तै कुराकानी गर्नको लागि हाम्रा आजका अतिथि आयुर्वेद र चिकित्सा प्राकृतिक चिकित्सा क्षेत्रका हस्ती डाक्टर प्रविण थापालाई म आज यस कार्यक्रमबाट बिदा दिन चाहन्छु। हस्त नमस्ते।